साथीहरू, आज हामी कुरा गर्नेछौँ माइक्रोसफ्ट अफिसको एक्सेलको चार्टको बारेमा। जस्तै हामीले चाहिँ प्रिभियस भिडियोमा टेबलको बारेमा हामीले हेरिसक्यौँ भनेपछि आज हामी चाहिँ चार्टको बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, जस्तै प्रिभियस भिडियोमा हामीले चाहिँ अलरेडी हेरिसकेका थियौँ कि हामीले चाहिँ यस्तो एउटा प्रोफेसनल टेबल कसरी बनाउने र टेबलमा हामीलाई के के फाइदाहरू हुन्छ टेबल बनाउँदाखेरि र हाम्रो चाहिँ जुन बोर्डर हुन्छ नर्मल टेबल हामीले युज गरिन्छ त्यो बोर्डर र टेबलमा के फरक छ भन्ने बारेमा। र साथीहरू, आज हामी कुरा गर्नेछौँ चार्टको बारेमा। चार्टहरू तपाईले विभिन्न कम्पनीमा देख्नु होला, जसलाई चाहिँ हामी चाहिँ ग्राफिक्स पनि भनिन्छ, 3D ग्राफिक्सहरू हुन्छ, जुन ग्राफिक्सका चार्टहरू भनिन्छ त्यसलाई चाहिँ जस्तै डिफ्रेन्ट तरिकाले देखाएको हुन्छ। जस्तै हाम्रो चाहिँ अहिले चाहिँ एउटा नर्मल तरिकाले हामी देखाएका छौँ, जस्तै टर्टललाई यसरी देखाएका छौँ भनेपछि योभन्दा एउटा प्रोफेसनल तरिकाले देखाउनको लागि हामीले चार्टको जुन युज गर्ने गर्छौँ साथीहरू। यो चाहिँ विभिन्न प्रकारको र विभिन्न 3Dहरू हुन्छ, विभिन्न प्रकारको हुन्छ, जुन चाहिँ अब हामीले यो भिडियोमा हेर्नेछौँ। र साथीहरू, मैले चाहिँ तपाईँलाई विभिन्न भिडियोमा भनिसकेको छु, माइक्रोसफ्टको भिडियोमा तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ। यो एउटा मात्र तरिका हुँदैन, यहाँ विभिन्न तरिका हुन्छ। त्यो मध्ये तपाईँलाई जुन सजिलो लाग्छ त्यो तरिकाले हामीले गर्ने हो। सेम केस यहाँ पनि हुन्छ साथीहरू। जुन पनि हामीले अब हाम्रो कुनै चार्ट बनाउँदैछौँ या पाइ चार्ट बनाऊँ या ग्राफिक्स डिजाइनको चार्ट, जस्तो सुकै पनि चार्ट तपाईँलाई बनाउन मन छ, तपाईँ दुई तिन तरिकाले बनाउन सक्नुहुन्छ साथीहरू। हामी चाहिँ आज दुई तिन तरिकाको चाहिँ हेर्नेछौँ साथीहरू। सबैभन्दा सजिलो तरिका भनेको जुन पनि तपाईँलाई बनाउनु छ, मानिलिउँ साथीहरू हामीले चाहिँ यो टेबललाई चाहिँ एउटा चाहिँ पाइ चार्टमा चाहिँ या चाहिँ डिफ्रेन्ट चार्टमा देखाउनु छ भने चाहिँ यसले तपाईँले चाहिँ हाइलाइट गर्नु होला। यस्तो चार्ट हाइलाइट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा सानो एउटा आइकन आउँछ, अघिपछि हट्छ, त्यसपछि आउँछ, जसलाई हामीले चाहिँ क्विक एनालाइज भनिन्छ। क्विक एनालाइज तपाईँले बहुत छिटो र सजिलो गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ कन्ट्रोल प्लस क्यू थिचेर पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले यसमा चाहिँ टच गऱ्यौँ भने तपाईँले देख्नुहुन्छ अब चार्ट भन्ने अप्सन हुन्छ, त्यसमा तपाईँ टच गर्नु होला। तपाईँले देख्न सक्नुहुन्छ साथी यो कस्तो खालको तपाईँलाई चार्ट चाहिएको र यसले चाहिँ प्रिभ्यू चाहिँ ठ्याक्क तपाईँको माथि नै लिएर देखाएको हुन्छ र अरू हामीलाई चाहिएको खण्डमा हामी मोरमा जान सकिन्छ। यसरी पनि तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म एउटा चाहिँ टच गर्न गइरहेको साथीहरू, तपाईँले देख्नुभएको छ यसले यहाँ अलरेडी लिइसकेको छ। र साथीहरू, अर्को हाम्रो तरिकाले गर्नु जस्तै यसलाई हामीले त्यसलाई हाइलाइट गर्नु होला। तपाईँहरूले जस्तै हाइलाइट गर्नु, त्यसपछि हामी जान्छौँ रिबन बारमा। रिबन बारमा साथीहरू तपाईँहरू गइसके तपाईँ जानु चाहिँ इन्सर्टमा र इन्सर्टमा गइसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ चार्टको अप्सन देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँ रहेको छ साथीहरू। तपाईँले विभिन्न चार्टहरू छ, तपाईँलाई पाइ चार्ट बनाउन चाहनुहुन्छ, कस्तो खालको बनाउन चाहनुहुन्छ तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले हेर्नु साथीहरू, जस्तै हामीले चाहिँ अघि पाइ चार्टको कुरा गरेको थियौँ भने कस्तो खालको तपाईँलाई चाहियो तपाईँले देख्न सक्नुहुन्छ प्रिभ्यू यहाँ चाहिँ अरू कस्तो डिजाइनमा चाहियो। तपाईँले कुनै पनि डिजाइन तपाईँलाई मनपर्छ त्यो डिजाइन तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुन्छ साथीहरू। यहाँ विभिन्न डिजाइनहरू छन्, तपाईँलाई कस्तो मनपर्छ, कस्तो खालको तपाईँले बनाउन खोज्नुभएको या तपाईँले देखाउन खोज्नुभएको छ, त्यसरी तपाईँले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। एक्ज्याक्टली सिम्पली भन्न पऱ्यो भने हामी चाहिँ जुन नर्मल चाहिँ कस्तो हामीले युज गरिन्छ प्रायः भनेपछि चाहिँ यस्तो खालको चाहिँ हामीले युज गर्ने गरिन्छ। साथसाथै चाहिँ यो चाहिँ नर्मल, एकदमै नर्मलको लागि हामीले यस्तो चाहिँ युज गर्ने गरिन्छ। र तपाईँले देख्नुभयो तर चाहिँ 1 2 3 पनि आएको छ, जुन हाम्रो चाहिँ सिरियल नम्बर थियो, हामीले सिरियल नम्बरलाई पनि सजिलो तरिकाले हटाउन सकिन्छ साथीहरू। र साथीहरू, यसरी तपाईँहरूले सजिलो तरिकाले यहाँबाट आफूलाई चाहिएको आफूलाई मनपर्ने खालको चार्टहरू पनि यसरी इन्स्टल गर्न सक्नुहुनेछ साथीहरू। यहाँ विभिन्न डिजाइनहरू हुन्छ, तपाईँले कुन डिजाइनमा दिन चाहनुहुन्छ र तपाईँले कस्तो खालको बनाउन चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँको भर पर्छ साथीहरू। एकदमै इजी छ। तपाईँहरू चाहिँ कुनै पनि चिजलाई सिलेक्ट गर्नु, सिलेक्ट गरेपछि तपाईँहरू जान सक्नुहुन्छ इन्सर्टमा र इन्सर्टमा गइसकेपछि तपाईँले यो जुन एरिया छ तपाईँले चार्टको एरिया तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँलाई जुन पनि मनपर्छ त्यो यहाँ तपाईँले सजिलो चुज गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ रेकमेन्ड गरेको चार्टहरूलाई चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँले विभिन्न तरिकाको चार्टहरू देखाइरहेको साथीहरू, जुन पनि तपाईँलाई मनपर्छ त्यो मध्ये कुनै पनि चार्टलाई तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ साथीहरू। र यसरी हामीले सजिलो तरिकाले चाहिँ एक्सेलमा पनि चार्टहरू बनाइन्छ र आफ्नो चाहिँ रेभेन्यू या आफ्नो कुनै पनि प्रडक्टलाई डिफ्रेन्ट तरिकाले देखाउन सकिन्छ साथीहरू। र साथीहरू, यदि तपाईँलाई यो चार्टलाई चाहिँ एडिट गर्न पर्यो भने त सिम्पली छ, तपाईँलाई राइट क्लिक गरेर पनि एडिट गर्न सक्नुहुनेछ। त्यसै तपाईँलाई कुनै पनि यसको चाहिँ डिजाइनहरू चेन्ज गर्न पर्यो भने साथीहरू तपाईँले यहाँबाट पनि गर्न सक्नुहुनेछ। जस्तै तपाईँले यसलाई टच गर्नुभयो भने तपाईँलाई विभिन्न डिजाइनहरू यहाँ आउँछ, कस्तो डिफ्रेन्ट तरिकाले तपाईँलाई चाहिएको छ भने त्यो कस्तो हुन्छ सेम डिजाइनको चाहिँ हुन्छ है, तर सेम डिजाइनमा त डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले दिन सकिन्छ यसरी। जस्तो अब हामी चाहिँ यसमा जाउँ, डिफ्रेन्ट तरिकाले देख्नुहुन्छ तपाईँले यसको जुन थिम भनौँ न, अब थिमहरू डिफ्रेन्ट तरिकाले देख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो तरिका दिन चाहनुहुन्छ, जस्तो डट डटहरू थियो अघि, यस्तो खालको तपाईँले यहाँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। Let's go for it. त्यसै साथ तपाईँले कुनै पनि चिजहरूलाई चाहिँ तपाईँले हाइड गर्नु पर्यो या फिल्टरको काम पनि गर्नु पर्यो, यहाँबाट पनि तपाईँ सजिलो तरिकाले फिल्टर गर्न सक्नुहुन्छ साथीहरू। जुन तपाईँले देख्नुभएको छ हामीलाई चाहिँ अब नोभेम्बरको मात्र नदेखायो भने यहाँबाट नोभेम्बरको जान्छ। जस्तै हामी डिसेम्बरकोबाट नोभेम्बरको नदेखाउने या चाहिँ हामी साथी ओन्ली डिसेम्बरको देखाउँ भनेपछि हामीले चाहिँ एप्लाई गरिन्छ। एप्लाई गरिसकेपछि यसले चाहिँ ओन्ली चाहिँ डिसेम्बरको देखाउँछ साथीहरू। देख्नुभएको छ डिसेम्बर प्लस यो टोटलको सेल्सहरू हो र हामीले चाहिँ जो नोभेम्बरको छ नोभेम्बरको अलरेडी उसले लुकाइसकेको छ। यसरी तपाईँले सजिलो तरिकाले मोडिफाई पनि गर्न सक्नुहुन्छ साथीहरू। र साथै तपाईँले अझ पनि तपाईँको आफ्नो च्यानललाई प्रोफेसनल बनाउन चाहनुहुन्छ भने तपाईँले देख्नुहुन्छ एउटा प्लस साइन, प्लस साइनमा तपाईँले टच गर्नु होला या तपाईँले क्लिक गर्नु होला साथी। त्यो क्लिक गरेपछि तपाईँले एउटा यस्तो खालको अप्सन आउँछ, तपाईँले देख्न सक्नुहुन्छ डाटाहरूको बारेमा लेबल तपाईँ राख्न सक्नुहुन्छ, इरो बारहरू राख्न सक्नुहुन्छ, त्यसदेखि तपाईँले विभिन्न चिजहरू राख्न सक्नुहुन्छ, टाइमलाइनहरू राख्न चाहनुहुन्छ टाइमलाइनहरू राख्न सक्नुहुन्छ। आफूलाई चाहिन्छ, आफूलाई कस्तो मनपर्छ त्यो अनुसार तपाईँले सम्पूर्ण तरिकाले र सजिलो तरिकाले यसरी गर्न सकिन्छ साथीहरू। र साथीहरू मलाई आशा छ तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानल नयाँ आउँछ कृपया हाम्रो च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.